दिनु श्रम गर्नेलाई माटो, आफ्नो काम आफै गरौँ, व्यर्थ बोल्नुको साटो। श्रम गरौँ सबै मिली विकासले जोडौँ, श्रम गरेरै सुन्दर देशलाई विकासले घेरौँ, श्रम गरेरै सुन्दर देशलाई विकासले घेरौँ। जय धरान, जय धरानवासी, जय हर्क साम्पाङ।
खाले कुराहरू उठ्छन्, ती कुराहरूलाई हामी चाहिँ मान्यता दिँदैनौँ। त्यो गौण कुरा कसैले काहीँ चाहिँ राजनीतिक दल नभए पनि अरू नै भाषाबाट आफूलाई स्थापित गर्न प्रयोग गरेको होला। प्रमुख तथा प्रतिनिधिहरू, धरान उपमहानगरपालिकाका सबै तहका कर्मचारी साथीहरू, धरानलाई सधैँ सुरक्षित राख्न अहोरात्र खट्नुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू र यो धरानभित्र रहेर धराने मनका साथ चाहिँ उपस्थित हुनुभएका तमाम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई सबै दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज यो पवित्र दिन, आज धरान स्थापना भएको 124 वर्ष मनाउँदै गर्दा आज सबै राम्रै राम्रो मात्रै भन्न मन लागेको छ। आज सबैतिर हेर्दा खुसियाली नै देखिरहेको छु, सबै आनन्दितै छौँ। अब यो धरानमा एउटा संस्कार बसेकै छ, त्यो मोबाइलतिर त्यतापट्टि गइनँ म, त्यसलाई पनि हाम्रो समर्थनै छ, शुभकामनै छ। र धरानको यो स्थापना दिवसको अवसरमा धरान उपमहानगरपालिकाका प्रमुखज्यू, मैले उपप्रमुखलाई सम्बोधन छुटाएछु, उपप्रमुखज्यू, जनप्रतिनिधि सबै यहाँ हुनुहुन्छ। यो विकास निर्माणका आँखाहरू सबै वार्डका कुना काप्चातिर पनि पुगुन्। धरान बजारको स्थितिको बारेमा पनि छलफल गरौँ, बहस गरौँ, अध्ययन गरौँ। धरानको चाहिँ बजार खस्किँदो अवस्थामा छ कि उकालो लाग्दैछ, त्यतापट्टि पनि मनन गरौँ। धरान बजारभित्रका घरवाला अनि व्यापारीहरूको अवस्था के छ त्यता पनि चिन्तन गरौँ। यो धरानको रिमोट एरियामा रहेका अव्यवस्थित बसोबास र हामी जस्ता चाहिँ निम्नवर्गीय धरानवासीको अवस्था के छ त्यसको बारेमा पनि छलफल गरौँ। अनि आफूले गर्ने, आफू नेतृत्वमा आउँदै गर्दा त्यो राजनीतिक दल होस् या चाहिँ स्वतन्त्र, त्यसले उम्मेदवार हुँदै गर्दा आफूले राखेका मनोकाङ्क्षाहरू पुरा गर्न लाग्नुपर्ने बाध्यता र आफ्नो चाहिँ त्यो कर्तव्य पनि हो, त्यतातिर पनि चाहिँ सँगसँगै लागौँ। हामी एउटै बाटो मात्रै हिँड्यौँ भने फेरि चोकमा नपुगेला, हामी यताबाट सिधै पूर्वै पूर्व गयौँ भने काँकरभिट्टासम्म पुगेला, तर दमकमा काम रहेछ भने मास्त्रेबाट जाँदाखेरि त्यो काम हुँदैन। मैले समग्रमा धरान उपमहानगरपालिकाको नेतृत्वलाई हामी धरानका सबै विषयमा चाहिँ बसेर छलफल गरौँ। आजको यो 124औं स्थापना दिवसले त्यो भाइचाराको चाहिँ सम्बन्ध कायम गर्न सकोस्। मलाई लाग्छ धरानका राजनीतिक दलहरूले धरान उपमहानगरपालिकालाई सधैँ सघाइरहेकै छ। हाम्रा जनप्रतिनिधिहरू सबै चाहिँ राजनीतिक दलबाटै प्रतिनिधित्व हुनुहुन्छ, उहाँहरूले सघाइराख्नु भएकै छ, त्यो मानेमा हामीले पनि सघाइरहेकै छौँ। अब अलिकति राम्रो र अलिकति नराम्रो, अलिकति होचो र अलिकति अग्लो, अलिकति गोरो र अलिकति कालो त देख्दाखेरि चाहिँ देखिहाल्छ, देखेपछि मान्छेले त्यही अनुसार सम्बोधन गरिहाल्छ। त्यसलाई पनि एकरूपतातिर ल्याउनको लागि धरान उपमहानगरपालिका सबै धरानैको साझा चाहिँ नेतृत्व हुन सकोस्। धरानमा विभिन्न खाले कुराहरू उठ्छन्, ती कुराहरूलाई हामी चाहिँ मान्यता दिँदैनौँ। त्यो गौण कुरा कसैले काहीँ चाहिँ राजनीतिक दल नभए पनि अरू नै भाषाबाट आफूलाई स्थापित गर्न प्रयोग गरेको होला, अरू नै प्रकृतिबाट चाहिँ आफूलाई चाहिँ नेतृत्वमा ल्याउन खोजेको होला, त्यो पक्षमा हामी छैनौँ। हामी चाहिँ यो मुलुकको मूलधारको राजनीतिक दलका कार्यकर्ता भएको हिसाबले, हामी चाहिँ चेन अफ कमान्डमा चल्नुपर्ने भएको चाहिँ हिसाबले हामी समग्र धरानभित्रको हितको लागि कसले के के भन्छ, कसले कसलाई कसरी होच्याउँछ, कसले कसलाई कसरी अग्ल्याउँछ, त्यतातिर दलहरूको चाहिँ चासो छैन। अहिले जे गरिराख्नु भएको छ धरान उपमहानगरपालिका ठिकै छ, तर अझै अघि मैले भनेका कुराहरूलाई समेटेर अगाडि बढ्नको लागि एउटै फोरममा बसौँ। कहिलेकाहीँ नगर प्रमुखज्यूले औ चाहिँ राजनीतिक दलका साथी आओ है, तिमीहरू पनि धरानका, म पनि धरानको भन्ने चाहिँ त्यो भाइचारा पनि होस्। तपाईँ सब बसेर धरानको विकास निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ। अरू बेला पनि भनेका छौँ, अहिले पनि भन्छौँ। र चाहिँ हामी प्रतिपक्ष भएकोले एउटा धर्म अलिअलि चाहिँ खबरदारी गर्नु हुँदै हो, त्यसलाई चाहिँ कसैले अन्यथा सोचेर त्यसमा हार्दिक श्रद्धाञ्जली लेखिराख्नु पर्दैन, एक दिन गइहालिन्छ। त्यसमा लेख्नको लागि पनि म सबैलाई अनुरोध गर्दै यो 124औं स्थापना दिवसमा चाहिँ सहभागी हुनुभएका सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आज मिठै मिठा मात्रै कुरा गरेर यहाँहरू माझ बिदा हुने चाहिँ सबै दलको तर्फबाट प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन दिनु, श्रम गर्नेलाई माटो, आफ्नो काम आफै गरौँ, व्यर्थ बोल्नुको साटो। श्रम गरौँ सबै मिली, विकासले जोडौँ, श्रम गरेरै सुन्दर देशलाई विकासले घेरौँ, श्रम गरेरै सुन्दर देशलाई विकासले घेरौँ। जय धरान, जय धरानवासी, जय हर्क साम्पाङ, जय ऐन्द्र विक्रम बेगा, एभ्रीबडी I love Dharan. अब हामीले यो श्रमदान र धरान बोकेको एउटा गीत सुनौँ। ए हजुर, गीत हुनलाई त एउटा भाका हुनुपर्छ होइन र? दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। यही भाकामा मैले 3 मिनट राखेँ। ट्र्याक त नजान्नेलाई हो, जान्नेलाई त स्वरै काफी छ होइन र? I love you your hooting, thank you. Aludam चना, चना आलुदम शिक्षक पनि गीत गाउन के कम। सम्पूर्ण शिक्षकलाई जय शिक्षक भन्नुहोस्। उहाँहरूकै तर्फबाट यो भव्य 124औं धरान महोत्सव 2081 सबैलाई स्वागत सम्मान गर्दै अबको प्रस्तुति राख्दैछु। तपाईँहरू नाच्नुहुनेछ, it's my challenge. Sunsari जिल्ला धरान बजार, धरान बजार लै लै स्वागत सम्मान सबैमा हजुर। हाम्रो धरान सफा र सुग्घर, सफा र सुग्घर, काम गरौँ बढाइ जोस र जाँगर। सुनसरी जिल्ला धरान बजार, धरान बजार 124औं उत्सव मनाऊ हजुर। धरान बजार 124 उत्सव मनाऊ हजुर। बहुजाति बहुभाषी सहर, बहुजाति बहुभाषी सहर, बहुभाषी सहर, धार्मिक सहिष्णुता लै लै बोकेको हौ नगर। सुनसरी जिल्ला धरान बजार, हे हे धरान बजार लै लै स्वागत सम्मान गर्छु हजुर। हावा पानी शीतल न्यानो छ, हावा पानी शीतल न्यानो, शीतल न्यानो, सफा शान्त लै लै यो हाम्रो छानो। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै 124औं उत्सव मनाऊ हजुर। अनेक जाति सबैको सहर, सबैजना भन्नुहोस्, अनेक जाति सबैको सहर, सबैको सहर, श्रमदान गरी लै लै, श्रमदान गरी लै लै अघि बढ्ने रहर। जय हर्क साम्पाङ। श्रमदान गरी लै लै अघि बढ्ने रहर। सुनसरी जिल्ला, सुनसरी जिल्ला, यस ब्युटिफुल। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै 124औं उत्सव मनाऊ हजुर। अब भाषा कला संस्कृतिको गीत नगाई हुन्छ, जुन बिना हाम्रो पहिचान हुँदैन। सुन्नु है, भाषा कला संस्कृतिको धनी, भाषा कमन, भाषा कला संस्कृतिको धनी, संस्कृतिको धनी, धरानले लै लै लगायो मोहनी। के लगायो? धरानले लै लै लगायो। होइन, हाम्रो दानबहादुर घिमिरे दाजु त नाच्नु त, मैले गीत गाउँदा आज कहाँ हुनुहुन्छ हौ? एकचोटि नाच्नु, दाजुलाई देखिरहेको छु। नाच्नु नाच्नु, तीबाट नाच्नु न। धरानले लै लै लगायो, उहाँ श्रम पिता है। धरानले लै लै लगायो मोहनी, सुनसरी जिल्ला धरान बजार।
धरान बजार लैलै कला संस्कृतिको जगेर्ना गरौँ हजुर। धरान बजार लैलै स्वागत सम्मान सबैमा हजुर। अन्तिममा जाँदा जाँदै गर्मीमा हुन्छु हजुर न्यानो, जाडोमा शीतल।
बाबै बस्नु।
कस्तो हो त हर्क साम्बाको माया, सुन हो कि पितल? सुन हो। ल I love you Dharan. मैले कहीँ बोल्दा गल्ती गरेँ माफ पाऊँ। एक शिक्षकको तर्फबाट सबैमा जय होस्। जय धरान, सबैको धरान हाम्रो प्राण, हुनेलाई धरान नहुनेलाई हत्या परान। जय धरान। Thank you.
धन्यवाद छ जय धरान। उहाँ ज्ञापन गर्नु न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रम भगिनी सम्बन्ध कायम भएका नगरपालिकाहरूमध्येबाट धुलीखेल नगरपालिकाका उपप्रमुख निराजन जङ्गमज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, आजको यो 134औं धरान स्थापना दिवसको उपलक्ष्यमा भइरहेको यो कार्यक्रमका आदरणीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, आज म यहाँहरूको सामुमा यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना भन्न आइपुगेको छु। यो मेरो व्यक्तिगत तर्फबाट पनि, मेरो नगर प्रमुख आदरणीय अशोक कुमार ब्यान्जु श्रेष्ठको ज्यूबाट तर्फबाट पनि र सिङ्गो धुलीखेल नगरपालिकाको तर्फबाट यहाँहरूको यो कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धुलीखेल नगरपालिका र धरान नगरपालिकाको सम्बन्ध प्रगाढ रूपले योभन्दा पहिलादेखि नै हुँदै आइरहेको छ। यसमा पनि हामी भगिनी सम्बन्ध भए पछाडि हाम्रो यो सम्बन्ध अझ कसिएर गएको छ, अझ सुदृढ भएर गएको छ। हामी यस्ता कार्यक्रममा धरान उपमहानगरपालिका पनि र धुलीखेल नगरपालिका पनि सम्मिलित हुने गरेका छौँ र यो धरान उपमहानगरपालिकामा धेरैजना धुलीखेलका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू बस्दै गर्नुभएको छ र धुलीखेलमा पनि धरानका धेरै दाजुभाइ तथा दिदीबहिनीहरू बसोबास गर्ने गर्नुभएको छ। यो सम्बन्ध सदैव यहाँहरूबीच हामी धुलीखेल नगरपालिका र धरान उपमहानगरपालिकाको बीचको सम्बन्ध सदैव यस्तै रहने कुरा पनि म यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी यहाँ धरानमा आइराख्दा हामीले हाम्रो नगर प्रमुखको बारेमा देशमा विदेशमा अत्यन्तै शुभ तरिकाले प्रचार प्रसार भएको देख्न सुन्न पाएका छौँ। यसरी नै धरान उपमहानगरपालिकाको विकास निर्माण अगाडि बढोस् भन्न चाहन्छु। हामी स्थानीय सरकार भनेको नागरिकको सबैभन्दा नजिकको सरकार हौँ। हामी स्थानीय सरकारकै अगाडि आएर नागरिकहरूलाई परेको अप्ठ्यारो, उहाँहरूलाई परेको समस्या घुँडामा टाउको राखेर रुने सरकार भनेको स्थानीय सरकार हो र यो स्थानीय सरकारको नेतृत्व गर्नुहुने आदरणीय नगर प्रमुख, आदरणीय नगर उपप्रमुख लगायत सिङ्गो टिमलाई यहाँको स्थानीयको हरेक अप्ठ्यारोमा सप्ठ्यारो बनाउने काम गर्दै अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दै र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ राख्छु। धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू। उहाँ धुलीखेलदेखि आएर हामीलाई शुभकामना मन्तव्य व्यक्त गर्नुभएकोमा उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम हाम्रा भावनाहरूलाई जोड्ने कार्यक्रम हो, हाम्रो मनहरूलाई जोड्ने कार्यक्रम हो, राम्रो काम गर्नुहुनेहरूलाई सम्मान गर्ने कार्यक्रम हो, हौसला प्रदान गर्ने कार्यक्रम हो, हाम्रो गौरवलाई सम्झने कार्यक्रम हो। यिनै भावनाहरू जोड्ने कार्यक्रम यिनै आइसक्नु भएको छ।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङलाई यति बेला सम्मान गरिराख्नु भएको छ भने स्वतन्त्र दिदीबहिनीलाई पनि यति बेला सम्मान गर्ने काम गरिराख्नु भएको छ। किन उहाँहरूलाई सम्मान गरिराख्नु भएको छ?
त्यसै गरी सम्मानका लागि हामीले सचेत धराने समूहलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। सचेत धराने समूह। त्यसै गरी होप धरानका विभिन्न गतिविधिमा सहयोग पुर्याउँदै आउनुभएको होप धरानका प्रमुख एवं प्रतिनिधिज्यूलाई आफ्नो सम्मान लिइदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु।
दर्शकवृन्द, धरानको श्रम संस्कृतिमा ठुलो योगदान
त्यसै गरी आर्थिक सहयोग गर्ने संस्थाहरू गोर्खा वेलफेयर ट्रस्ट,
ठुलो योगदान
आर्थिक सहयोग गर्ने संस्थाहरूमा गोर्खा वेलफेयर ट्रस्टलाई यस मञ्चमा सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई यति बेला सम्मान गर्ने काम गरिराख्नु भएको छ। धरानमा उहाँहरूको समूहले निकै
गोर्खा वेलफेयर ट्रस्ट।
ठुला ठुला संरचनाहरू बनाउन सफल हुनुभएको छ।
त्यसै गरी हाम्रा विभिन्न गतिविधिमा सहयोग गर्नुहुने हाम्रो एउटा सहयोगीहरूको सहर धरान सहर हो, उहाँ सहयोगीहरूलाई हामीले सम्मान गर्न लागिरहेका छौँ।
त्यसो भएको हुनाले गर्दा
त्यसै गरी आर्थिक सहयोग प्रदान गर्ने संस्थाहरूमा धरान समाज युकेलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Gorkha peace foundation UK, Gorkha peace foundation युकेलाई पनि सम्मान ग्रहण गरिदिनु, सम्मान लिइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अर्क साम्पाङ सपोर्ट कम्युनिटी युकेलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई जोरदार तालीले बधाई तथा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान लिइदिनु हुनका लागि रेजिमेन्टल एसोसिएसन इस्टर्न नेपाललाई म यस मञ्चमा आमन्त्रण गर्दछु। Regimental association eastern Nepal. त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्घ धरानलाई पनि सहयोग ग्रहण गरिदिन लिइदिनु हुनका लागि म आमन्त्रण गर्दछु। भारतीय भूतपूर्व सैनिक सङ्घ Dharan. Regimental association Singapore police force, regimental association Singapore police फोर्सका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन मलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति युके, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति युकेलाई पनि यस मञ्चमा आएर सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हो, उहाँहरू सहयोगी मन हो जसले धरानलाई जोड्नु भएको छ, धरानलाई विकास समृद्धिको गन्तव्यमा जोड्नु भएको छ। हो, उहाँहरूलाई सम्मानका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष सहयोगी श्रमदाताहरूमा सम्मान ग्रहण गरिदिनु हुनका लागि दत्त कुमार लिम्बूज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। दत्त कुमार लिम्बू। त्यसै गरी मनकुमार राई सहयोगी व्यक्तिहरू मनकुमार राईलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भद्रपुर झापामा रहेर पनि धरानमा विभिन्न हिसाबले जोडिएर श्रमदान गर्न उपस्थित हुनुहुने सरिता राईज्यूलाई पनि सम्मान पत्र ग्रहण लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। इलाम, उहाँलाई पनि सम्मान पत्र लिइदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी क्षितिज राई झापा उहाँलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्मिता राई इटहरी सुनसरीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अस्मिता राई इटहरी सुनसरी। त्यसै गरी बिना लिम्बू बराहा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 सुनसरीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खम्बा ओनेम बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 नढा सुनसरीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि यस मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्य बस्नेत भुइँ कवि बराह क्षेत्र 1 श्रमदानको गीत गाउँदै श्रमदानमा सबैलाई आकर्षित गरिरहनु भएको भुइँ कवि सूर्य बस्नेतज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। जीवन लिम्बू इलामबाट आउनुभएको छ, उहाँलाई पनि म श्रमदाता सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षितिज राई झापाबाट आउनुभएको छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अनि उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँलाई धन्यवाद तथा बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रमदानमा सहयोग गर्नुहुने टिएलहरू, टोल विकास संस्थाहरू जसले सरकार र टोललाई नागरिकहरूलाई जोडेर विकास निर्माण र विभिन्न चेतनामूलक काम गरिरहनु भएको हुन्छ, उहाँहरूबाट संयुक्त टोल विकास संस्था धरान 11 रिसोर्ट लाइन, संयुक्त टोल विकास संस्था धरान 11 रिसोर्ट लाइनलाई पनि म सम्मान ग्रहण गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी साकेला बरपिपल टोल विकास संस्थाका प्रमुखज्यूलाई, प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साकेला बरपिपल टोल विकास संस्था धरान 11 का प्रतिनिधि एवं प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म क्रमशः नाम बोलाउँदै जानेछु, यहाँहरू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महावीर टोल विकास संस्था धरान 11 महावीर चोक। त्यसै गरी राइजिङ टोल विकास संस्था धरान 11 राइजिङ टोल टोल निर्माण गरिरहेका छौँ। त्यसै गरी सगरमाथा टोल 34 घरे चोक। त्यसै गरी रिटिङ स्वतन्त्र टोल विकास संस्था धरान 11 रिटिङ चोक, विकास संस्था धरान 11 पृथ्वी चोक। त्यसै गरी प्रेम पथ चन्द्रपथ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भिआरसी टोल विकास संस्था धरान 11 लाई पनि मानपत्र ग्रहण गरिदिनु हुनका लागि यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हाङ्गु मुहङ्वा संस्था धरान 11 लाई पनि यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु चोक टोल विकास संस्था धरान 11 लाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी गुम्बा मार्ग टोल विकास संस्था धरान 8, गुम्बा मार्ग टोल विकास संस्था धरान 8, उहाँहरूलाई तालीले पनि तपाईँहरूले बधाई ज्ञापन गर्दै गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। माथिल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17, तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17, खैरेनी टोल विकास संस्था धरान 17। त्यसै गरी सम्मानपत्र ग्रहण गरी लिइदिनु हुनका लागि पञ्चमुखी टोल विकास संस्था धरान 5, चेतना टोल विकास संस्था धरान 5, धरान विकास संस्था धरान 5, खैरेनी टोल विकास संस्था धरान 5 लाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन म यसलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमुना टोल विकास संस्था धरान 5।